कहिले?
समानुपातिको कुरा गर्दैछु।
आउँदो चुनावमा? तपाईँलाई चुनाव भने जित्नु पनि हो भन्दा चाहिँ सिरिङ्ग हुन्छ होला, किनभने अरूलाई चुनाव जिताउँदै गर्दा आफू चाहिँ निर्वाचन हारेको पत्तै भएन।
त्यसलाई म त्यति ठुलो विषय ठान्दिनँ होइन, किनकि अब अमेरिकामा साह्रै आदर गरिने अब्राहम लिङ्कनले कतिपटक चुनाव हार्नु भएको थियो भन्ने कुराको इतिहास पनि हामी पढ्छौँ होइन।
हजुर, ठिकै छ। अब अलिकति अगाडि बढेर हेर्दा यो समानुपातिकको सूचीको विषयमा नयाँ भनिएको वैकल्पिक भनिएको दल त असाध्यै धेरै आलोचनामा पर्यो, तर तपाईँहरूले पनि समानुपातिकमा तरमाराहरूलाई नै अवसर दिनुभयो, यसको जवाब छ?
तरमारा त नभनौँ होइन, वास्तवमा हामी के कुराबाट प्रभावित भयौँ भन्दाखेरि सबभन्दा पहिले नेपालमा एकपटक पाएकाहरूलाई नदिने निर्णय गर्ने पार्टी हामी नै हो। दुईवटा चुनावमा हामीले चाहिँ दोहोऱ्याउने नीतिलाई अस्वीकार गऱ्यौँ
नियमित।
पछिल्लो समय राष्ट्रिय राजनीति पिचिलो बन्न पुगेपछि संसदमा प्रभावकारी भूमिका खेल्ने कुराका लागि नेतृत्व आवश्यक हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ। त्यसो गरिरहँदाखेरि पनि फेरि समावेशितालाई त ख्याल गर्नै पर्दछ, ख्याल गरेका छौँ।
त्यो त संविधान त
होइन, संविधान त हुने कुरा पनि हो र फेरि निर्वाचित हुने क्लस्टरहरूको जे अपेक्षा गर्छौँ नि, नेकपा एमाले अब कम्तीमा 32-34 न्यूनतम सिट प्राप्त गर्ला, अधिकतम 40-42 होला।
कहिले?
समानुपातिको कुरा गर्दैछु।
आउँदो चुनावमा?
एमाले सधैँ ल्याएको सिट हो, जस्तोसुकै प्रतिकूलतामा पनि प्राप्त गरेको सिट हो। के भन्नु
यो 3 वर्षमा के के भइसक्यो मुलुकमा? तपाईँ जस्तो यति धेरै ज्ञान राख्ने र यति धेरै सूचना राख्ने मान्छेलाई मैले थप प्रश्न खास सोध्नै नपर्ने हो।
जति धेरै पार्टी हुन्छन् उनीहरू समानुपातिकको अधिकारबाट वञ्चित हुन्छन्, यो कुरा बुझ्नु।
थ्रेसहोल्ड पुग्दैन।
नेपालको संविधान र कानुन त बुझेरै बोल्नु पऱ्यो नि त। जसले 3% थ्रेसहोल्ड प्राप्त गर्न सक्दैन उनीहरू सबै बाहिरिन्छन् हो। उनीहरूले प्राप्त गरेको मत कसलाई जोडिन्छ भन्दा जसले थ्रेसहोल्ड कटाउँछन् उनीहरूलाई जोडिन्छ। हिसाब किताब त त्यही होला नि।
मेरो त्यति नराम्रो छैन, संविधान पढाएको छु।
त्यही होला, किनकि तपाईँ त शिक्षकै हो। त्यस अर्थमा चाहिँ घट्छ भन्ने आकलन कसरी गरे?
गरेको छैन, सोधिरहेको छु,
म त बढ्छ भन्ने कुरा ठानिराखेको छु।
हस्।
किन भन्दाखेरि जति धेरै दलहरू खुल्दछन् जनमत त्यति धेरै विभाजित हुन्छ। जति जनमत विभाजित हुन्छ ठुला पार्टीहरूका लागि समानुपातिक सूचीमा लाभ प्राप्त हुन्छ।
एमाले ठुलो पार्टी हो कि होइन भन्नेमा प्रश्न गर्छन् नि त अब।
त्यो त तपाईँ चाहिँ अब सर्वे गर्नु वा परिणाम प्रतीक्षा गर्नु।
हस्।